जाँदैछौँ मेरो बुढी र म। मेरो बुढीलाई कस्तो फिल भइरहेछ?
मलाई त अहिलेसम्म यस्तो गर्मी भइरहेको छ, एकछिनपछि अस्ट्रेलिया जानु भएको जाडो जाडो भएर म स्वेटर लगाएर हिँडिरहेको छु। म चाहिँ थाकेँ, अब खाना खानुपर्छ गाइस। अब यो खोल्दैछु मेरो यो घाँटीको मेरो यो फन्दा।
ल अब खाना आयो, अब खाना खानु छु त गाइस।
यो चाहिँ मेरो खाना खानु धरेको दिने किस हो। बिरयानी रहेछ, बिरयानी। मलाई बिरयानी एकदम मनपर्छ, म बच्चैदेखि बिरयानी खाने।
Cheers.
यस्ता जाडो खानेहरूसँग नहिँडेकै बेस।
ल
Welcome to Australia.
thank you very much my sister. ल बुढी केक फुकेर काटिदेऊ त यो क्यान्डल, के अरे यो केक। ल ल च्याट्ट च्याट्ट यो काटेको यति मात्रै अस्ट्रेलियामा यति मात्रै।
सबै बच्चा ल
फुलै फुलको देश नेपालमा हुँदा फुलको मतलबै भएन। यहाँ आएर यही फुल $70 किन्दा मन चसक्क भयो। अनि फेरि यसो यो भुललाई हेरी, यो भुलको अगाडि यो $70 फुल केही होइन जस्तो लाग्यो, त्यही भएर किनिदिएँ मैले। ल मेरो भुललाई यो फुल,
फुल पनि के के भनेर
I love you, लिउ न आनन्दसँग।
भुल भन्नु
अस्ट्रेलियाको फुल हो यो, नेपालको भए पो समस्या त, अस्ट्रेलियाको के अरे एक्सपेन्सिभ फुल। ल अस्ट्रेलियामा आएर नेपाली थाली है त बाबा। ल चेयर्स ल साथी, ल ओके। ल खोइ के किन होला भनेको त यत्तिको बत्ती त बालेनले बिजुली बजारको पुलमा पनि बालेको छ त यार। ल बाबा है त अस्ट्रेलिया। ल मेट्रो चढ्नेको लाइन है यो गाइज। आमा यो आमा व्यापक छ त, व्यापक। ल बाबा है त ब्रेकफास्ट। हेलो गाइज, यो अस्ट्रेलियाको यस्तो पोखरीमा आएर मलाई पोखराकै फेवातालको याद आइरहेछ। यो पोखरीको नाम चाहिँ ओटले पार्क रहेछ। यो ओटलेमा चाहिँ म यो ओठेसँग आएको छु। यो ओठेसँग आउँदाखेरि मलाई एकदम खुसी लागेको छ। ल पोखरी देखाइदिनुहोस् त, यो फेवाताल जस्तै छ यो। ल अस्ट्रेलिया ल्याएर बहिनीले कहाँ कहाँ ल्यायो भनेको जङ्गलमा ल्याएर यस्तो प्लास्टिकै प्लास्टिक ल्याएर खाउन ल्यायो।
दाइको
यस्ता जङ्गल त हाम्रो शिवपुरीमा पनि थियो नि, शिवपुरीमा गएर खाए भइहाल्थ्यो नि, किन आउनु पर्थ्यो अस्ट्रेलिया है? यता जङ्गल त शिवपुरीमा पनि थियो, शिवपुरीमा गएर खाए भइहाल्थ्यो नि।
दाइको अनुहार त जङ्गलमा छोड्नु।
अहिले गएर टिकट काटिदिन्छु, गइहाल्नुहोस् फर्केर। उतापट्टि हेर्नुहोस् न, उता।
ल दामी। Hello Nabin sir,
Hello sir.
hello Manisha KC,
Hi.
hello Arushi, hello Nabina,
Hello hello
Hello.
hello Manoj KC. हामी चाहिँ यहाँ आज दामी ड्राई पिकनिकमा छौँ है त, टक्क
नगिना भन नगिना।
के पछि स्टार्ट गर्ने त?
चिलमा। डार्लिङ हार्बरमा स्वागत छ तपाईँहरू सबैजनालाई। ल दामी हिँड्दै गाइजहरू, हिँड्दै यता होला। ल गाइज, अस्ट्रेलियामा चाहिँ डोमेस्टिक एयरलाइन्समा यसरी आफैले हिँडेर र प्लेनमा जान मिल्ने रहेछ, अनि प्लेनबाट पनि टक्कै यसरी सबै आफै यसरी निस्किनु मिल्ने रहेछ। ल welcome to Gold Coast है त। गोल्ड कोस्ट आइपुगेँ म। अब गाइजहरू रमाइलो हुन्छ गोल्ड कोस्ट भन्ने आशा गरौँ है त। ल welcome to gold coast है त भाइ। ल ल welcome to Gold Coast.
ल
अस्ट्रेलियामा पनि नेपाली गीत बजेर नेपाली भाइब छ है भाइ। ल hello hello hello.
Decided to chill. She said she's not happy. She had me feeling like she's ready to blow up. Yeah. So I got up and followed her to the floor. She said, baby, let's go. And I told her, I said, better get your down get me. But so caught up, I thought she caught me, yeah. Next thing I knew, she was all up on me screaming. Yeah, yeah. But it closed and then over to the front and touched your toes out. Left the jack, took the rolls, ain't cutting, better put them on foot patrol. How you like me now? Let's drink you one, please. Do Chris fill cup like double D's. Me and
दाइको dance हेर्नु त्यहाँ।
one. Cause you the hottest chick in the place. I feel so lucky. You wanna hug me? What time to hug me? Hey, okay, now he was so try to domesticate you, but you animal, baby.
बबाल है त।
अब अगाडि जानु। आमा यो त बवाल गयो, तपाईँले रेकर्ड ब्रेक गरेँ क्या।
ल
अर्को प्लेट ल्याइदिउँ क्या।
पर्दैन।
ल है त गाइज, अब अस्ट्रेलियाको गोल्ड कोस्टमा आएर म स्टेक ट्राई गर्दैछु। अब यो स्टेक भनेको को कोलाई थाहा छ के को मासु हो भनेर थाहा छ भने थाहा छ, थाहा छैन भनेदेखि गुगल गरेर हेर्नु होला है त। ल Wow, what a jump. ल हामी चाहिँ अस्ट्रेलियामा छौँ। अस्ट्रेलियाको नेसनल एनिमल कङ्गारू रहेछ, कङ्गारू हेर्न आएको छौँ। नेपालबाट मैले हात्ती लिएर आएको छु, यो हात्ती लिएर म कङ्गारू हेर्न आएको छु। ल हिँड हात्ती।
थाहा हुँदै जान्छ अनि बल्ल खान्छ नि।
ब्रिस्बेन। ल है त, ब्रिस्बेनमा टक्क नेपाली मन्दिर। ल है केटा, तिमीहरूलाई के चाहिन्छ भने भन। ल मेरो भाइको घर यो, चट्ट लगाएर गाडी।
बुढो, हामी यो अस्ट्रेलिया बसौँ न, नेपाल नजाने क्या।
ल अनि अस्ट्रेलिया चाहिँ के गरेर बस्ने नि हामी?
यो टुरिस्ट भिजालाई स्टुडेन्ट भिजा कन्भर्ट गरेर बस्ने के।
स्टुडेन्ट भिजामा कन्भर्ट गर्न त न तँ पढ्या न म पढ्या, अनि कसरी कन्भर्ट गर्ने त?
हे म पढ्छु बुढो, मेरोमा डिपेन्डेन्टमा बस्नु क्या।
ए तँ पढ्ने?
अँ
र त्यसमा तँलाई एउटा क्वेसन सोध्छु म, त्यो क्वेसनको राइट आन्सर this भनेदेखि अनि बल्ल बस्ने नभए नबस्ने है त।
ल ल ल।
ल त्यस भए अस्ट्रेलियाको क्यापिटल सिटीको नाम के हो ल भन त?
ए बुढो पनि त्यही सिड्नी त हो नि।
अस्ट्रेलियाको क्यापिटल सिटीको थाहा हुनेले कमेन्ट गर्नुहोस् त। तँ यहाँ ठिक हुँदैन, तँ नेपालै ठिक हुन्छ। ल नेपाल स्टुडेन्ट भिजामा बस्छेस्, केही थाहा छैन।
ओडे What's up?
यप, के छ? ठिक छ, ठिक छ। अनि के छ केटा, रमाइलो भएको छ?
बाबा
गुड।
मेलबर्नको गर्मी।
मान्छेको बुढी नक्कली हुन्छ, हाम्रो चाहिँ बुढै नक्कली परेर हैरान छ यहाँ।
Welcome to Australia.
Welcome to Australia 50 Melbourne.
Cheers.
We are desperately looking for you to see you.
Thank you Raja, thank you,
So finally we meet up.
thank you, thank you very much.
Very.
Cheers.
ए बुढो, यस्तो राम्रो अस्ट्रेलियामा के तपाईँलाई सबैभन्दा बेसी चाहिँ के मन पर्यो?
हजुर मलाई त बस भन्दिनँ म,
ए भन्नु न भन्नु,
अहिले तिमी रिसाउँछौ फेरि।
हे रिसाउँदिनँ कि भन्नु।
मलाई त अस्ट्रेलियाको खैरिनी जति चाहिँ मन पर्यो केही पनि होइन। ल कति राम्री खैरिनीहरू, ल हेर त।
यो ओह्रालो कति सिधै होला त, जाउँदैन नि ओडे।
ल जिन्दगीमा पहिलोचोटि पोकिस खेल्न आएको, के के हो के के हो। ल कति पऱ्यो मलाई
पैसाहरू कति पर्यो? अनि हेर्न, $25 पर्यो होला। $25 बेसी पर्यो।
जम्मा?
अनि तेरो
ल चेस है त साथी। Welcome to Australia, Melbourne. Cheers. ल है त जित्यो है त यति पैसा। ल
यता उता क्यास देखाएर राख्दैन।
Cheers. Cheers. Welcome to ABC. अब एबिसी ट्रेक मात्रै कति जानु, त्यही भएर यो अस्ट्रेलियाको यो मेलबर्नको यो एबिसी भन्ने एसियन बियर केफेमा पनि देखाइदिनुपर्छ। ल आज चाहिँ $1000 जित्यो है गाइज हो, $1000, 1100 छ यसमा, 100 सौ $1000 जित्यो बाबा। छु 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 कस्तो जाडो, व्यापक चिसो भयो यार, आमामा, हावा चलाएर। ल है त साथी हो, फेरारी है त फेरारी। ल है त हामी व्हेल हेर्न आएको, व्हेल माछा कहाँ छौ तिमी, बाहिर निस्क त छिटो, हामी हेर्छौँ तिमीलाई। ल ल तपाईँ टेन्सन नलिनुहोस्, अहिले बहिनी बाबा पैसा हाल्नुहोस्, नेपाल आउने बित्तिकै तपाईँको नाममा जग्गा पास गरिदिन्छु म। ल ल हस् हजुर, हस् हस् हस्।
अनि के को पैसा भने?
जग्गा बेच्दिएको नि बुढी, मूलपानीको जग्गा बेच्दे,
कहाँको जग्गा फेरि? किन बेचेको बेच्दैन चाहिँ?
अनि यहाँ घुम्नु परेन अस्ट्रेलिया, त्यही भएर बेच्दै नि।
अनि के भनेको होला, बेच्न घुम्न नि पहि बेच्छ जग्गा?
ल अब पानी हेर, पानी $5, कपाल काटेको $35, बियर खाएको $12, बर्गर खाएको $12, यहाँ त $10 भन्दा कमको केही पनि छैन। अनि पैसा सिद्धिँदैन, अनि त्यही भएर नेपालमा जग्गा बेचेर घुम्न लाग्यो नि। के कुरा गरे होला?
मान्छेले के भन्छन् कि हामीलाई?
अब मान्छेले के भन्नु नि, पोर एन्ड हङ्ग्री पिपलको कन्ट्रीको मान्छेहरू जग्गा सग्गा बेचेर अस्ट्रेलिया घुमे भन्छन् नि। अब यही हो उपाय। अब गरिब देशहरू चाहिँ यस्तै हो, गाह्रो छ। ल हिँड्न जाउँ। ल है त गाइजहरू, ए आफूलाई के के मनपर्छ टक्क हाल्ने ल्याउनु, हटपटै जस्तो हुँदो रहेछ यो। यति खाएको चाहिँ $110 है साथीहरू।
तिमी मेरो जीवन हो।
कति सपन बिते, कति रात आए, तर तिमी आएनौ। कति दिन बिते, कति रात काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ। व्यापक छ त ल, पुरै गुडिरहेको छ त, रेलगाडी जस्तो छ त। क्याप हेर है गाइस, क्याप व्यापक छ त सपिङ मलमा त। ल ल है त, मेरो बुढीले आज जितेको जितेछ ल, गुड। ल भाइ पनि दिएको छ, मेरो बुढीले पनि दिएको छ, गुड। ल पोकी छ त गाइस।
यहाँ यस्तो बिजोग छ, ओभरवेट भएर मान्छे सामान लग्दैन, पुऱ्याइँदैन भन्छ नि। यहाँ एयरपोर्टमा आएपछि यो कन्त बिजोग छ, सामान यता उता ल यत्रो सामान हाले, अब यो के गर्ने कसो गर्ने के थाहा छैन। ल बिजोग।